नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आफ्नो परिसरमा रहेका फोहोर 35 दिनभित्र व्यवस्थापन गरिसक्न सबै कार्यालयलाई काठमाडौँ महानगरको आग्रह। 7 दल बने राष्ट्रिय दल, एकीकृत समाजवादीले थ्रेसहोल्ड कटाउन सकेन। प्रदेश सरकारलाई चाँडै अधिकार हस्तान्तरण गर्न संसदीय पत्रकारहरूको माग। बैतडीमा जीप दुर्घटना, चालकसहित 4 जना घाइते, 2 जनाको अवस्था गम्भीर। भूमि आयोग चितवनमा थप 4000 बढी निवेदन। विष्णु पौडेल निर्वाचित क्षेत्र रूपन्देही 2मा पुनः मतदानको माग गर्दै सर्वोच्चमा रिट। कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक वृद्धाको ज्यान गयो। धौलागिरी अस्पताल अक्सिजनमा आत्मनिर्भर। अर्जेन्टिनाका उपराष्ट्रपति भ्रष्टाचारको आरोपमा दोषी ठहर, 6 वर्षको जेल सजाय। र विश्वकप फुटबलमा क्वार्टर फाइनलको पहिलो खेल ब्राजिल र क्रोएसिया बीच शुक्रबार हुने। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका सरकारी र सार्वजनिक कार्यालयहरूलाई फोहोरको उचित व्यवस्थापन गर्न अनुरोध गरेको छ। महानगरले सरकारी तथा सार्वजनिक कार्यालय, संस्थान, विभिन्न प्रतिष्ठान, स्वास्थ्य तथा शैक्षिक संस्था, गैर सरकारी संस्था, कम्पनी तथा अन्य प्रकृतिका निजी कार्यालयले आफ्नो परिसरमा नियमित सरसफाई नगरेका कारण सिङ्गो सहरको सुन्दरतामा ह्रास आएको जनाएको छ। जताततै छरिएका पुराना उपकरण तथा अन्य फोहोर 35 दिनभित्र व्यवस्थापन गर्न महानगरको वातावरण तथा कृषि विभागले सूचना निकालेर ती निकायलाई आग्रह समेत गरेको छ। काठमाडौँ महानगरपालिकाले सरकारी तथा निजी कार्यालयहरूले परिसरमा रहेको सबै प्रकारका फोहोर 35 दिनभित्र व्यवस्थापन नगरेमा फोहोर मैला व्यवस्थापन ऐन 2068 तथा नियमावली 2070 को कानुनी व्यवस्था अनुसार कारबाही गर्ने चेतावनी दिएको छ। साथै महानगरले फोहोर मैला व्यवस्थापन गर्न लागेको खर्च समेत सम्बन्धित कार्यालयबाटै असुल गरी कार्यालयको नाम समेत सार्वजनिक गर्ने सूचना मार्फत जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभातर्फको समानुपातिक मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 1,05,60,082 मतगणना भएको छ। आयोगका अनुसार समानुपातिकतर्फ नेकपा एमाले 28,45,641 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 27,15,225 मत प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रले 11,75,684, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,88,849, जनता समाजवादी पार्टीले 4,21,314, जनमत पार्टीले 3,94,655 तथा नेकपा एकीकृत समाजवादीले 2,98,391 मत प्राप्त गरेको छ। प्रतिनिधि सभामा कुल 12 दलको प्रतिनिधित्व हुने भएको छ। मंसिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको मतगणना यसअघि नै सकिएको छ। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले 57, एमाले 44, माओवादी केन्द्रले 18 ठाउँमा जितेको छ। त्यस्तै एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 7-7 ठाउँमा जितेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 4 र नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जितेका छन्। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र जनमत पार्टी एक एक ठाउँमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जितेका छन्। निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फ सबै मतगणना सकिएपछि प्राप्त मत र भारका आधारमा दलहरूले प्राप्त गर्ने सिट संख्या निर्धारणको तयारी गरेको छ। विवरण अनुसार एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा र जनमत गरी 7 दल राष्ट्रिय पार्टी बन्न सफल भएका छन्। एकीकृत समाजवादीले प्रत्यक्षमा 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय दल बन्न सकेन। संविधानमा उल्लेख भएको अधिकार चाँडै प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गर्दै 7वटै प्रदेशका संसदीय पत्रकारहरूको 4 दिने भेला सम्पन्न भएको छ। संसदीय पत्रकार मञ्च प्रदेश 1 समितिले विराटनगरमा मंसिर 18 देखि 21 सम्म भएको भेलाले प्रदेशले अधिकार नपाएसम्म संघीयता बलियो नहुने निष्कर्ष निकालेको हो। 7वटै प्रदेशबाट सहभागी भएका नियमित सक्रिय रिपोर्टिङ गरिरहेका पत्रकारहरूको भेलाले संसदीय पत्रकारितालाई बलियो बनाउँदै संघीयतालाई दिगो रूपले प्रबुद्ध गराउन 7 बुँदे घोषणापत्र पनि जारी गरेको छ। भेलामा सहभागी पत्रकारले 7वटै प्रदेशमा संसदीय मामिलामा रिपोर्टिङ गरिरहेका पत्रकारले निर्माण गरेको सञ्जाललाई वैधानिक बनाएर सक्रिय बनाउने निर्णय पनि गरेको छ। सहभागी पत्रकारले प्रदेश 1 सभा सचिवालयको अवलोकन भ्रमण गरेर सचिव गोपाल पराजुली र कर्मचारीहरूसँग खुलापनको अवस्थाबारे जानकारी पनि लिएका थिए।
बैतडीमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। बुधबार बिहान जिल्लाका सुर्नया 6 दुधिला खान नजिकै जीप दुर्घटना हुँदा चालकसहित 4 जना घाइते भएका हुन्। घाइते हुनेमा बझाङको केदारस्यु गाउँपालिका 5 का जीप चालक 20 वर्षीय धनबहादुर गुरधामी, बझाङकै बुङ्गल नगरपालिका वडा नम्बर 9 का 45 वर्षीय नरपति पातली, 70 वर्षीय काली पातली र नर्मा पातली रहेका जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिए। उनका अनुसार बुङ्गल नगरपालिका वडा नम्बर 9 की 45 वर्षीय नरपति पातली, 70 वर्षीय काली पातलीको अवस्था गम्भीर रहेको छ। उनले भने उपचारका लागि डडेलधुरा लगिएको छ। उनीहरूको अवस्था गम्भीर छ। 2 जना सामान्य छन्। घाइतेलाई उपचारका लागि डडेलधुरा पठाइएको प्रहरी प्रवक्ता जोशीले बताएका छन्। राष्ट्रिय भूमि आयोग जिल्ला समिति चितवनमा थप 4394 निवेदन परेका छन्। गत साउन 31 गते प्रकाशन गरेको सूचना अनुसार जग्गाको स्वामित्व, दर्ता श्रेष्ठता, फिल्डबुक प्रमाणितका लागि उनीहरूले कार्यालयमा निवेदन दिएका हुन्। आयोगले साउन पहिलो साता निकालेको सूचनाका आधारमा 327 जनाको निवेदन परेको भए पनि दोस्रो पटक निकालेको सूचनामा 4067 जनाले निवेदन बुझाएका हुन्। आयोगको सूचना अनुसार नेपाल सरकारले गठन गरेको आयोग कार्यदल समितिबाट वितरण गरेका जग्गाको स्वामित्व वा दर्ता श्रेष्ठता एवं नक्सा प्रमाणित लगायतका विषयमा समस्या भएकाहरूले निवेदन दिएको आयोगले जनाएको छ। विगतका आयोगले समिति कार्यदलका बाँकी काम सम्पन्न गर्नका लागि आवश्यक प्रमाणसहित उनीहरूले निवेदन दिएको कार्यालयकी नायब सुब्बा कल्पना कुमारी कुँवरले जानकारी दिए। रूपन्देही क्षेत्र नम्बर 2 मा पुनः मतदानको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार गणेश पौडेलले सर्वोच्चमा हिजो मुद्दा दायर गर्नुभएको हो। उहाँ यो क्षेत्रमा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग पराजित हुनुभएको थियो। रूपन्देही 2 मा निर्वाचन अधिकृतको कार्यालयले अनियमित रूपमा विष्णु पौडेललाई निर्वाचित भएको घोषणा गरेको भन्दै गणेशले मत परिणाम बदर गरी पुनः मतदान तथा मतगणनाको माग गर्दै मुद्दा दायर गरेको सर्वोच्च प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। गएको 4 गते भएको चुनावमा धाँधली गरी विष्णु पौडेललाई जिताइएको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलको आरोप छ। रूपन्देही क्षेत्र नम्बर 2 मा एमाले उम्मेद्वार विष्णु पौडेल 27,148 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो भने उहाँका निकटतम प्रतिस्पर्धी गणेश पौडेलले 25,782 मत पाउनु भएको थियो। चुनाव सम्बन्धी विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासले निरूपण गर्ने व्यवस्था छ। कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक वृद्धाको ज्यान गएको छ। हात्तीको आक्रमणबाट बेदकोट नगरपालिका 1 हात्ती थलाकी 71 वर्षीय हिरादेवी धानुकको हिजो ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी प्रहरी निरीक्षक भरत गिरीका अनुसार बैजनाथ मध्यवर्ती सामुदायिक वनभित्र दाउरा लिन गएका बेला धानुकलाई हात्तीले आक्रमण गरेको थियो। बागलुङको धौलागिरी अस्पताल अक्सिजन निर्यात गर्ने अवस्थामा पुगेको छ। धौलागिरी अस्पताल परिसरमा रु 3 करोड लागतमा स्थापना गरिएको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजनले आत्मनिर्भरसँगै निर्यात गर्ने अवस्थामा पुगेको हो। कोरोना कालको दोस्रो लहरमा अक्सिजनको ठूलो समस्या भोगेपछि अस्पतालले प्लान्ट स्थापना योजना अघि बढाएको थियो। अस्पतालमा विगत 2 महिनादेखि सञ्चालनमा आएको प्लान्टबाट अहिले नियमित अक्सिजन उत्पादन भइरहेको छ। अस्पतालको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन साबिक धौलागिरी अञ्चलका जिल्लामा निर्यात गर्न थालिएको छ। अस्पतालमा 25 शय्यालाई पुग्ने प्लान्ट गण्डकी प्रदेश सरकारको रु 50 लाखको लागतमा स्थापना गरिएको थियो। त्यस लगत्तै कोरोना संक्रमण बढ्दै जानु र अस्पतालमा बिरामीको संख्यामा उल्लेख्य वृद्धि हुँदा अक्सिजन प्लान्ट थप गरी स्थापना गरिएको हो। अर्जेन्टिनाका उपराष्ट्रपति क्रिस्टिना फर्नान्डेज डी कर्चरलाई भ्रष्टाचारको आरोपमा 6 वर्षको जेल सजाय सुनाइएको छ। अदालतले उपराष्ट्रपति कर्चरलाई सार्वजनिक निर्माणको कामको ठेक्का आफ्नो साथीलाई दिएको मुद्दामा जेल सजाय सुनाएको हो। दोषी ठहर हुनुभएकी 69 वर्षीय कर्चरलाई कुनै पनि सार्वजनिक पदमा बस्न नपाउने फैसला गरिएको बीबीसीले जनाएको छ। तर उपराष्ट्रपति कर्चरले माथिल्लो अदालतमा अपिल गर्ने बाटो खुला रहेको छ। यो अवस्था अनुसार उहाँ जेल जाने सम्भावना भने कम छ। कर्चरले आफूमाथि लगाएको आरोप राजनीतिक रूपले प्रेरित भएको बताउँदै आउनु भएको छ। बहालवाला उपराष्ट्रपतिलाई भ्रष्टाचार आरोपमा जेल सजाय नै दिने अदालतको फैसला अर्जेन्टिनाको इतिहासमा पहिलो पटक हो। सन् 2007 देखि 2015 सम्म राष्ट्रपति रहेको बेला क्रिस्टिनाले सार्वजनिक निर्माणको ठूलो काम आफ्ना व्यापारी साथीलाई जिम्मा दिएर घुस लिएको ठहर छ। यो विषयमा 11 जना विरुद्ध मुद्दा चलिरहेको र तीमध्ये 7 जना दोषी ठहर भइसकेका खबरमा उल्लेख छ। 3 जना रिहा भएका थिए। निर्माण कम्पनीका मालिक व्यापारी लाजारो बेजलाई 6 वर्षको जेल सजाय सुनाइएको छ। गएको वर्ष मनी ल्यान्डिङको आरोपमा उहाँलाई 12 वर्षको जेल सजाय समेत सुनाइएको थियो।
फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। आज बिहान पोर्चुगल र स्विजरल्यान्ड बीच अन्तिम 16को खेलसँगै क्वार्टर फाइनलमा पुग्ने 8वटा टोलीको टुङ्गो लागेको हो। कतार विश्वकपमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता Croatia, Brazil, Argentina, England, Netherlands, Morocco र पोर्चुगल अन्तिम 8मा पुगेका छन्। अब पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच शुक्रबार खेल हुनेछ। यो खेल नेपाली समय अनुसार शुक्रबार राति 9 बजे सुरु हुनेछ। त्यस्तै दोस्रो क्वार्टर फाइनलमा मोरक्को र पोर्चुगल शनिबार राति 8:45 बजे तथा तेस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड्स शनिबार राति 12:45 बजे खेल्नेछन्। क्वार्टर फाइनलको अन्तिम खेलमा आइतबार राति 12:45 बजे फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। आज बिहान भएको खेलमा स्विजरल्यान्डलाई फराकिलो गोल अन्तरले हराउँदै पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोर्चुगलले स्विजरल्यान्डलाई 6-1 गोलले हरायो। पोर्चुगलका फरवार्ड गोन्कालो रोमसले ह्याट्रिक गरे। उनी कतार विश्वकपमा ह्याट्रिक गर्ने पहिलो खेलाडी हुन्। पोर्चुगलका लागि उनको यो पहिलो ह्याट्रिक हो। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।